कथा सुन्ने होइन त? रेडी हो? ल सुरु गरेँ है त।
असक्त बुद्धि सर्वत्र जितात्मा विगत स्पृह सन्यासेनाधिगच्छति। किम कुर्वत तन्तु? यो भनाइको अर्थ के हो? मलाई पनि थाहा छैन। मैले त बस मान्छे बनाएँ, मान्छेले के के बनाए बनाए। वेल, 8 अर्ब जनसङ्ख्यामा 3 करोड त झन् के बनाए बनाए। ती 3 करोड मध्ये पनि यी 2-3 जना त अजुबै बनाए। Stories from the other side.
The stories from the other side, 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 the stories from the other side.
Yo, this is Amrit, aka Tufan Rapper. इन्स्टामा बोलेको इन्स्ट्यान्टली पर्यो लभ, बोलायो भेट्न रुममा मिलाई कुरा सब, लर्किँदै आइन् मैया माया विश्वास बोकी, लभको डेफिनेसन आजकल सेक्स नै हो कि। यो चिगी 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 पप पप, यो चिगी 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 पप पप, यो चिगी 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 पप पप, यो चिगी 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 पप पप। झ्याल ढोका बन्द गरी सुरु भयो अब मायाको खेल, क्यामेरा स्यामरा सबै सेट हुने भयो यहाँ ठुलो झेल। सुरु भयो ताण्डव, थिची रातो बत्ती, अब के भयो बुझ आफै साथी। खेल खतम 6 सेकेन्ड्सको आनन्द, केही दिनमा बन्यो भाइरल काण्ड। किनकि इन्स्टामा बोलेको इन्स्ट्यान्टली पर्यो।
जुक साँच्ची भनेको कि आज त्यो फुच्चेको यस्तो बजाउँछु नि म, तिमी हेर्दै गर है। मा कसम भनेको आज यो गिटारले त्यसको चाक्कै चाकमा बजाउने हो।
त्यो फुच्चेको आज दिन आयो, जाम जुक सान्दिम।
टिट टिट भिड नग धाप, तुन्ना तुड नग तिरुडी धाप। जस्तो छ बाँदर उस्तै छ साथी, गर्छन् मल्टिपल काम, तर पनि छैन नाम र दाम। लड्न पुग्छन् घरिघरि छतमा, हेरौँ कथा अब जान्छ कुन पथमा। टिट टिट घिड नग धाप।
मा कसम भनेको जुक यस्तो बजाउँछु नि आज त्यसलाई म।
मर्यो मर्यो, सक्यो आज यो।
ओइ फुच्चे,
मनोहर म
तँलाई कतिपटक भन्ने कि हामी काम गरिरहेको बेलामा तेरो त्यो स्पिकर नबजा भनेर? तेरो त्यो स्पिकर तेरो चाकमा हालेर बजाइदिउँ आज। हाँ?
तेरो बाउको स्पिकर बजाइदिएछु र तँलाई सोधेर बजाउनु पर्ने? साला न्यु खोज्दो रहेछ यार। हान्दिम
कसम भनेको जुक्स मलाई लास्ट रिस उठ्यो।
हान्दिम हान्दिम सालाहरू।
त गइस आज फुच्चे, त गइस फुच्चे, आज त गइस मरिस त।
तिमीहरूलाई आज मैले यही इँटाले बजाउँछु। आइज आइज
ओइ ओइ जुक्स ठेका ठेका
ओइ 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 फुच्चे, ओइ ओइ ओइ, त्यो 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 इट्टा झार, इट्टा झार, त्यो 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 मा कसम भनेको साँच्चै यसले हान्छ।
सालाहरू, जहिले यिनीहरूको नाटक चलिरहेको हुन्छ। आइज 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 सालाहरू, यही इँटाले तिमीहरूको टाउको फुट्छु। जहिले एक्सर्साइज गर्ने बेला यार नयाँ नयाँ नाटक गर्छ यिनीहरूले।
इट्टा झारेर आइज, आइज, कुरा गर्न आइज।
तिमीहरूलाई रोक, आइज नि तल आइज नि, त्यो फाल्ता हातको जडाइ।
सबै नराम्रो पनि बनाइन, कोही कोही त राम्रो पनि बनाए। यी हुन् कथाकी मुख्य पात्र। भनौँ कथा सम्पूर्ण यिनकै वरिपरि घुम्दछ, अथवा भनौँ कथाका सम्पूर्ण पात्रहरू नै यिनकै वरिपरि घुम्दछन्।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ,
टिङटङ
उनकै नजिक जाउँ, उनीसँगै माया लाउँ।
टिङटङ टिङटङ।
जुक्स लास्टै च्वाँ केटीके जुक्स,
त्यही भने जुक्स, तोरीको घरमा कहाँबाट सूर्यमुखी आयो यार?
तर जे होस् यो टोलमा बस्न चाहिँ दामी मजा हुने भयो क्या। चिगी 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 पपा।
चिकी चिकी पप।
नानी, ढोका लगाएर जाऊ है।
दिदी, आउँदा मलाई ओरियो बिस्कुट पनि ल्याइदिनु है।
जुक्स तिमी यहाँ बस्दै गर, म को हो, कहाँ हो, कसरी हो, किन हो सब बुझेर आउँछु ल। म तुफान गएर आइहाल्छु है, तिमी बस्दै गर है।
ल ल ल ल ल ल ल।
भगवान्ले मेरै लागि बनाएर पठाएको जस्तो छ।
ओइ ओइ, फेरि चुतिया बनाएर गयो यार। जहिले यसले यस्तै गर्छ पाक।
साथीलाई दिई धोका, चम्किँदै हिँड्यो बोका। के गर्नु नारीको हो यो चक्कर, उसले त पायो ठक्कर। I mean उसले त पायो ठक्कर।
I can be your hero baby. हामी पहिला कतै भेट्या हो र? कहाँ देखे देखे जस्तो लाग्यो क्या। ओ शिट, अघि भर्खर छतमा भेटेँ है। ओ my God, मेरो मेमोरी पावर के भएको क्या भने, you know ठुल्ठुलो काम गर्ने बानी छ, सानोतिनो कुराहरू त बिर्सिहाल्ने क्या भने। शिट,
एकैछिन है बहिनी, यहाँ चान्चुने भएन कि।
अघिको त्यो बाबुसँगको झगडाले चाहिँ सिरियसली नलिए है। You know छिमेकी छिमेकी बिच कहिले काहीँ त्यस्तो भइहाल्छ, जिस्केको हो खासमा हामी। एक्चुअली त I love that बाबु नि।
यो पाउरोटी, दुईवटा ओरियो बिस्कुट अनि यो फिर्ता।
270 थियो, 280 भयो, टिपिरहनु, बाउलाई भनिदिनु त्यहाँ। ए फुच्चे, जहिले ट्वाँ परे हेरिरहेको हुन्छ, के हेरिरह, पैसा तिर्दिहाल्छु नि, भाग्छु जस्तो लाग्छ कि क्या हो? हानिदिउँ कि क्या हो यसलाई?
ठिक छ त, ठिक छ ठिक छ, कता बगिरहेछ त। Continue continue please.
Excuse me, म अघि बेसी बोलेँ भनेर रिसा त छैन नि है। हामी त छिमेकी छिमेकी रहेछ, त्यही भएर यसो बोल्थ्यौँ न भनेर मात्र हो। माइन्ड गरे हो र? म चाहिँ अमृत है, AKA तुफान ऱ्यापर पनि भन्छ कसै कसैले है, तर खै मलाई चाहिँ मेरो फ्लो ठिकै लाग्छ है। I mean भर्खर स्टार्ट गर्दैछु भनौँ न, नयाँ सङहरू रेकर्ड गरिरहेको छ, अब युट्युबमा पनि रिलिज भइहाल्छ। फर्स्ट सङ हो मेरो एक्चुली। अब हेरौँ, दामी नै गरिरहेको छ है, हिट हुन्छ जस्तो लाग्छ है, भाइरल भइदिन्छ जस्तो लागिरहेछ, होपफुल छु। अनि कस्तो अचम्म के, मेरो गीतको लागि त्यो ब्याकग्राउन्डमा त्यो हमिङ भोइसहरू हुन्छ नि, त्यसको लागि एउटा लेडी भोइस चाहिरहेको थियो। ठ्याक्क भगवान्ले आज तिमीसँग भेट गराइदिरहेको क्या, thank you God. अब खासमा चाहिँ कुरा के भन्दाखेरि एउटा छिमेकीको नाताले मेरो एउटा सानो हेल्प गरिदिन्छौ कि भनेर। I mean तिमी हेर्दा स्मार्ट छ है, गर्न सक्छौ जस्तो लागेर मात्रै भने है मैले चाहिँ फेरि। I mean त्यस्तो भयङ्कर त्यस्तो डेन्जर काम त केही पनि छैन, जे होस् त्यो ब्याकग्राउन्ड भोइसको लागि तिमीले चाहिँ त्यो हमिङ पार्टहरू मात्रै हुन्छ नि, त्यति मात्रै। मेरो बिट हुन्छ, तिमीले चाहिँ त्यो वाला पार्टहरू मात्रै गरिदिनु पर्ने कि, if interested हो भने मात्रै है फेरि। यस्तो I mean first काम हो मेरो है, अब तिम्रो ब्लेसिङ्स भयो भने होपफुली गीत पनि राम्रो हुन्छ कि भनेर मात्र हो, माइन्ड गर्दैनौ भने मात्र हो है फेरि, फोर्सफुल चाहिँ होइन है फेरि। अब यो कता गयो, यो मेरो इन्स्टाग्रामको अकाउन्ट छ, you can message me यसमा है, माइन्ड गर्दैनौ भने मात्रै फेरि।
टोकाइदिउँ टोकाइदिउँ।
ओइ।
स्योर पट्टियो जुक्स, 99%। मैले काटिदिएर है, ए पुरा मस्किँदै लिएर भने।
ए हेरौँला हामी पनि कति पर्सेन्ट पट्यो भनेर।
Hello hello hello. Hey, it's me Karuna. अघि भनेको तिम्रो रेकर्डिङको काम मलाई ठिकै लाग्यो। म भोलि चितवन घर फर्किँदैछु, कुन बेला आउन मिल्छ मलाई टेक्स्ट गर ल। ल, यहीँ मेरो रुममा आउन त, हाम्रो स्टुडियो यहीँ छ।
बाई।
Okay, see you.
Seriously भनेको छु, त्यो केटीलाई तैँले यहाँ ल्याउने हो भने, यहाँ रेकर्ड गर्ने हो भने माइक साइक लिएर यहाँ सेटअप सबै लिएर कतै होटेलमा गएर चेकिङ गर्दा हुन्छ। म यो कोठादेखि निक्लिँदै निक्लिन्न, बुझिस् कि नै?
ठिकै छ। आजको दिनमा आएर फेरि तिमीले मुखबाट भ्याता त्या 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 हगिहाल्यौ नि है जुक्स। ओए जुक्स, आयो जस्तो छ क्या। ए
अँ ए म त निस्किन्न यार, कहीँ पनि निस्किन्न रुमबाट।
ल ल ल, तिमी यहीँ बस, तर यतै कतै लुकेर बस न क्या प्लिज क्या। जुक्स, त्यति त मान्देऊ न यार, कहिलेकाहीँ त हो नि यार। जुक्स, यति पनि हेल्प गर्दैनौ यार तिमी।
भाग।
बाई the way, आइदिएकोमा thank you है। Please come in. तिमी चिया कफी, I mean चिया कफी के लिने हो? बस न बस न, यहीँ बस न। हामी चाहिँ स्टार्ट गरिदिइहालौँ है, काम सुरु गरिदिइहालौँ। मैले रेकर्ड गरिदिइहाल्छु। त्यही अघि भने जस्तै त्यही बिटमा त्यति नै गर्नुपर्ने छ। फर्स्ट टेकमै ओके भइहाल्यो भने त भइहाल्यो, भएन भने प्र्याक्टिस हुन्छ नि त होइन। तर मलाई जहाँसम्म लाग्छ तिमी मान्छे हेर्दा यति राम्री छ, स्मार्ट छ, सेक्सी, I mean राम्री छ, सकिहाल्छ नि।
आज चाहिँ तैँले यो केटीसँग केही हरकत गरिस् भने नि तेरो सेक्स काण्ड बनाएर काण्ड संसारमा भाइरल गरिदिन्छु।
हामी चाहिँ स्टार्ट गरौँ है। ल ल, एक्सन। मैले रेकर्ड गरेँ है। ल, अघि भने जस्तो है त, एक्सन।
साले खातेहरू, एउटा केटीलाई रुममा बोलाएर नचाहिने भिडियोहरू बनाएर उसको भविष्य अन्धकार गर्छस्। तँहरूलाई मैले जानेछु आज। ओइ, त त्यहाँबाट निस्किन्छस् कि तँलाई यही चक्कुले झटाएर हालौँ?
मम्मी म त बेहोस भएँ।
माफ गरिदिनुहोस् माता, हजुर कसरी उत्पत्ति हुनुभयो, यो पनि कसरी उत्पत्ति भयो, मैले त केही बुझ्नै सकिनँ माता, यो मसँग होइन।
चुप! तँ जस्तोहरूले गरेर आज समाजमा विकृति फैलिएको छ, माया प्रेमबाट विश्वास हटेको छ। खुब इजी लिन्छस् होइन आजकलको जेनेरेसनहरू यो सबै कुराहरूलाई? तँलाई आज म छोड्दिनँ, भस्म बनाइदिन्छु तँलाई म।
म पनि यस्तो काण्डको अगेन्स्टमै हो माता। मेरो नयाँ गीत पनि यसकै बारेमा छ, हजुर सुन्नुहुन्छ भने म गाइदिन्छु नि इन्स्टामा।
चुप लाग, आज म तेरो जिब्रो काट्छु।
माता, मलाई माफ गरिदिनुहोस् माता।
तँ जस्तोलाई माफ होइन, साफ गरिदिन्छु।
पख्नु दिदी, तपाईँ यी केटाहरूको रुममा, म अहिले नै ठुलो बाउलाई फोन गरेर भनिदिन्छु। आज त म कसैलाई बाँकी राख्दिनँ।
ड्याडीलाई केही नभन्न ल भाइ, म तिमीलाई आइसक्रिम किनिदिन्छु है।
आइसक्रिमले मात्रै पुग्दैन, चक्लेट पनि चाहिन्छ मलाई।
हुन्छ हुन्छ, जाउँ।
डराउनु त भएन नि, म त डराएँ। यस चराचर जगतमा मैले यो सृष्टि अझ सुन्दर होस् भनेर मान्छे जस्तो प्राणी रचाएँ, तर मान्छेले त बस यस्तै यस्तै काण्ड मात्रै मचाए। एउटा कुरा चाहिँ यो सब त भए यावतका कुरा, तर अन्तिममा उसले आँखा चाहिँ किन झिम्काए?
गयो तिनीहरू।
गई। त्यो तोरी फुच्चेले धन्न बचायो जुक्स।
गएको नठान, म फेरि आउँछु, बुझिस्?
इन्स्टामा बोलेको इन्स्ट्यान्टली पर्यो लभ, बोलायो भेट्न रुममा मिलाई कुरा सब, लर्किँदै आइन् मैया माया विश्वास बोकी लभको डेफिनेसन आजकल सेक्स नै हो कि यो चिगी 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 पप पप यो चिगी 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 पप पप यो चिगी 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 पप पप यो चिगी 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 पप पप। झ्याल ढोका बन्द गरी सुरु भयो अब मायाको खेल, क्यामेरा स्यामरा सबै सेट हुने भयो यहाँ ठुलो झेल। सुरु भयो ताण्डव, थिची रातो बत्ती, अब के भयो बुझ आफै साथी, खेल खतम 6 सेकेन्ड्सको आनन्द, केही दिनमा बन्यो भाइरल काण्ड।